छेउमा होस् माला मानेन तेरो भन्दा तेरो खोजी गरेको त्यसलाई पाउने भोलिदेखि त झन् मन गरिसकेर
जस म एक्लै थिएँ घरमा, हामी दुईजना मात्रै थियौँ। अनि त्यतिखेर चाहिँ अब सम्हाल्नै नसक्ने, अब उसलाई समाउन जाँदा चाहिँ टोक्ने, फडाउने, यताउता अब कुटपिट गर्ने यस्तो कुराहरू चाहिँ भइरहेको थियो।
उहाँले अनि लामा झाँक्रीबाट जाउँ भाउजू भनेर धेरै मसँग भन्नुहुन्थ्यो। अनि म विश्वासी मान्छे, तपाईँलाई कसरी म यो लामा झाँक्रीमा लाउने, बरु जाउँ हाम्रो उता विनिता चर्चमा जाउँ, दिदी हुनुहुन्छ, उहाँबाट छुटकारा हुन्छ भने। अनि उहाँ रिसाउनुहुन्थ्यो, अनि जान्दिनँ भन्नुहुन्थ्यो धेरै, सबै भनिदिने। अनि
तपाईँको एउटा मान्छे होइन यताबाट माथितिरबाट आइरहेछ भने उसलाई त्यो एट्याक भइसकेपछि सर्लकै आँखा छोपेर घोप्टेर बसेको छ भने सर्लकै यो मान्छे यहाँबाट यसरी आइरहेछ भनेर भन्थ्यो।
थाहा भइहाल्यो कि सबै देख्ने,
हामीले बाहिर निस्केर हेर्दा सर्लकै त्यो मान्छे आइरहेको हुन्थ्यो क्या।
त्यस्तो हुने भइरहेको थियो।
15,000को 15,000को तेरो दाइले औषधि किन्यो, औषधि किन्यो, औषधि किन्यो। तँलाई त्यो खान पर्दैन, खान पर्दैन। तँ तेरो रिसले, तेरो दाइको रिसले, तेरो दाइको रिसले तँ उठेर गइस्। मेरो दाइ भए नि त्यत्तिकै, बाउ भए नि त्यत्तिकै, बुढा भए नि त्यत्तिकै। म एक्लो म एक्लो बोलाउने अघिल्लो कहाँ खोजेर हिँड्निस् नानी भोलिपल्ट।
काग है उसले चाहिँ बोलाउँथ्यो, म चाहिँ कागद्वारा आएको हो भन्छ बहिनीले चाहिँ।
अनि त्यस्तो
अनि अलिकति तपाईँले बताउनुहोस् न त्यो चाहिँ।
अनि उता ट्याक्कै बुढी मान्छे जस्तो गरी हिँडिदिने कि, ठ्याक्कै बुढी मान्छे भित्रबाट घर्सेर ढोकामा निस्किने, अनि ठ्याक्कै बुढी मान्छे, ट्याक्कै बुढी मान्छे बोली हिँड्नै सबै बुढी मान्छे जस्तो। अनि म काग चरा चरी बनिएर आएको हो, मेरो यो आउँछ भने अनि यस्तो गरी बोलाउँदा काग पनि आइदिने हुरुरु, अनि फु फु गरेर यस्तो जा भनेपछि फेरि गइदिने उडेर।
हजुर जाने
अनि भित्र बसेर यस्तो कागहरू आउने तारतिर बसेको छ भने ए करेन्ट लाग्छ जा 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 भने काग पनि उडेर गइदिने। त्यस्तो पनि भएको कि, अचम्मै भएको कि
आत्मिकी रोग, यो चाहिँ आत्माको रोग हो। अनि यसरी प्रभुले चाहिँ हामीलाई चलाएर प्रभुको शक्ति, प्रभुको उपस्थितिले गर्दाखेरि चाहिँ हामी त्यो ठाउँमा गएर चाहिँ तिनीहरूलाई चाहिँ त्योबाट मुक्त गर्नलाई चाहिँ प्रभुले हामीलाई खटाउनु भएको छ। अनि विशेष म धन्यवाद दिन्छु। अनि यसरी आजको दिनमा चाहिँ 3 दिनपछि उहाँ चाहिँ निको भएर होइन, आज उहाँले चाहिँ खोजी खोजी मलाई भेट्नको निम्ति यो ठाउँमा आउनुभएको छ। भाइ बहिनीले चाहिँ अब दिदीलाई धन्यवाद दिने भनेर यसरी आउनुभएको छ। अनि मैले पनि हामीले चाहिँ अब के दिन सक्छौँ त प्रभुलाई होइन, यत्रो ठुलो प्रभुले काम गर्नुभयो होइन। अब धामी झाँक्री होइन हरेक कुरा उहाँले भन्यो, धेरै पैसा खर्च भइसक्यो दिदी हस्पिटलमा पनि, तर आज हामीले 1 रुपियाँ पनि लागेन है प्रभुलाई, हामीलाई 1 रुपियाँ पनि, अनि बिना सित्तैमा प्रभुले निको पार्नु भएको छ। अनि त्यही कारणले गर्दाखेरि अनि मैले भने ठिक छ, अब तिमी छुटकारा भएपछि एक दिन चाहिँ हामी धन्यवादको प्रार्थना त्यो दशांश समय चाहिँ छुट्याउनु पर्छ भनेर मैले त्यसो भनेर आज उहाँहरू परिवारै नै मेरो परिवारमा यसरी मेरो घरमा होइन साना गाउँ इमानुएल मेरो प्रार्थना घरमा चाहिँ यसरी आउनुभयो।
हुन पनि।
अनि जब हामीले त्यसरी
भनेपछि उहाँले तिन चारवटा कुरा क्षमता पाउनु भएछ त्यो सर्पदेखि देखुन्जेल।
एकदम
मैले तपाईँहरूको कुरा सुन्दै गर्दा एउटा चाहिँ उहाँले चाहिँ के घट्नेवाला छ र के घटिरहेको छ त्यो कुरा पनि उहाँले त्यत्तिकै थाहा पाउने भयो। अर्को कुरा चाहिँ प्रकृतिमाथि पनि जस्तो कागहरूलाई पनि उहाँले कन्ट्रोल गर्न सक्ने एउटा पर्टिकुलर प्राणी भनौँ न, सबैलाई त गर्न नसके पनि त्यो एउटा नियन्त्रण गर्ने क्षमता उहाँले पाउनुभयो भन्ने कुरा गर्दै हुनुहुन्छ।
हजुर।
अब पछि के अरू बताउनु त? दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ चर्च टिममा। आज हामीसँग फेरि पनि केही विशेष छुटकाराको गवाई छ र हाम्रो अगाडि परमेश्वरले जुटाउनु भएको केही अभिषिक्त जन पनि हुनुहुन्छ र कसरी परमेश्वरले उहाँहरूको लाइफमा छुटकारा दिनुभयो भन्ने बारेमा चाहिँ तपाईँको माझ हामी केही गवाई राख्न चाहन्छौँ। परमेश्वरले अचम्म तरिकाले काम गर्नुहुँदो रहेछ र बाइबलमा पनि धेरै उदाहरणहरू छ कि ख्रीष्ट येशू स्वयंले विभिन्न चाहिँ देउता लागेका मानिसहरू, त्यसपछि भूत लागेका मानिसहरूलाई उहाँले निको पार्नु भएको थियो। कतिलाई त लछार पछार पनि पारेको थियो त्यो भूतात्माले, कतिलाई मार्न पनि प्रयास गरेको थियो, तर ख्रीष्ट येशूले चाहिँ तिनीहरूलाई निको पार्नु भएको थियो। र एकजनाको शरीरबाट झन् हजारौँ त्यस्ता खालका दुष्ट आत्माहरू थिए र त्यस्ता दुष्ट आत्माबाट पनि ख्रीष्ट येशूले छुटकारा दिनुभएको थियो। अहिले त्यस्तै प्रकारको गवाई तपाईँ र मेरो माझ छ। हामी यस सम्बन्धी के हो कसो हो बुझ्न प्रयास गर्नेछौँ। उहाँ सर्वप्रथम हामी उहाँलाई स्वागत, हजुरहरूलाई स्वागत छ।
जय मसीह, धन्यवाद।
जय मसीह।
हजुर, जस्तो तपाईँहरूमध्ये कसले चाहिँ छुटकारा पाउनु भएको हो?
छुटकारा कसले पाउनु भएको?
मैले भन्नु न।
मैले।
तपाईँले पाउनु भएको?
हजुर।
तपाईँको को को छन् यहाँ आफन्तहरू?
मेरो श्रीमान हुनुहुन्छ, भाउजू हुनुहुन्छ,
हजुर, उहाँ भाउजू, उहाँ चाहिँ उहाँ तपाईँलाई चाहिँ कसरी निको हुनुभयो त्यो केही बताउन सक्नुहुन्छ तपाईँले?
दिदी।
अहिले कसरी तपाईँले निको हुनुभयो, तपाईँलाई के हुन्थ्यो त्यो बताउन सक्नुहुन्छ?
मलाई पहिला सुरुमा त पेट पोल्थ्यो, अनि हातखुट्टा सबै सोला हुन्थ्यो, टाउको पोल्थ्यो, अनि कहाँ जाउँ के गरौँ कहाँ जाउँ के गरौँ हुन्थ्यो। अनि त्यसपछि व्यथा लाग्ने दिनमा चाहिँ पहिला सुरुमा सर्प भेटेको हो। अनि
सर्प कसरी भेट्नुभयो त्यो अवस्था बताउनु त।
त्यो सर्प भेटेको चाहिँ त्यो ठाउँमा घाँस काटेर गएँ म अगाडि, अनि पछाडि अलिक पर जाँदाखेरि सरक सरक गरी सर्प आयो। अनि म हेर्दाखेरि त्यही ठाउँमा अगाडि सर्प थिएन, पछि सर्प आएर बसेछ भनेर म त्यसपछि जिरिङ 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 भएर म घाँसै नकाटेर घरमा फर्केँ।
अनि त्यसपछि के भयो तपाईँलाई?
त्यसपछि जिउ यस्तो भारी भयो, बोल्न मन नलाग्ने, खाना मन पनि नलाग्ने, अनि एकदम के गरौँ जस्तो दिमाग एकदम लाटा भयो, त्यति गाह्रो बोल्नै मन लागेन मलाई त्यस्तो।
जस्तो तपाईँलाई कस्तो भावनाहरू आउँथ्यो त्यो सर्प देखिसकेपछि? कतिचोटि तपाईँले त्यो सर्प देख्नुहुन्थ्यो, कस्तो खालको सर्पहरू देख्नुहुन्थ्यो तपाईँले, त्यो बताउन सक्नुहुन्छ?
आएपछि त्यो सर्प त्यस्तो हिँड्दैन थियो नि त, त्यो सरक सरक गरी आएकै थाहा पाएको मैले, राम्रै गरी फरक्क फरक्क पछाडि हेर्दाखेरि सर्प हिँडेकै थाहा पाएको। अनि त्यही ठाउँमा अगाडि जाँदा सर्प थिएन, पछि त्यही ठाउँमा सर्प रातो सर्प देख्यो, सानो पनि थिएन त्यो सर्प, ठुलो थियो।
भनेपछि तपाईँले पटक पटक सर्पहरू देखिरहने, कस्तो कस्तो प्रकारको सर्पहरू देख्नुहुन्थ्यो, कस्तो कस्तो रङको हुन्छ नि केही, त्यसको दाँतहरू ठुलो होला कि आँखा ठुलो होला कि अझ त्यसको जिउ चाहिँ ठुलो होला कि, कस्तो खालको देख्नुहुन्थ्यो तपाईँले?
हजुर। त्यो टाउको पनि देखेन, अनि त्यो जिउ पुछारहरू पनि देखेन, जिउ माजाको ढाड चाहिँ देख्यो, अनि ठुलो थियो, एकदम ठुलो थियो रातो सर्प।
खालि ढाड मात्रै देख्नु तपाईँले?
हजुर। अनि एकचोटि देखेको चाहिँ त्यो यस्तो डल्लो परी बसेको कालो सर्प ठुलै थियो त्यो पनि, एकचोटि पहिलोचोटि देख्ने चाहिँ।
तपाईँलाई कति समयसम्म यस्तो खालको चाहिँ एट्याक भइरह्यो?
पोहोरको सालमा सर्प देखेदेखि एकदमै जिरिङ जिरिङ हुने, एकदमै तर्सिने, अनि त्यहाँदेखि रोग रोग भएको हो।
भन्न खोजेको तपाईँले चाहिँ साँच्चैको सर्प चाहिँ देखा होइन, तर त्यो एक प्रकारको चाहिँ आत्मिक क्षेत्रमा त्यो देखेको जुन अरूले चाहिँ देख्दैन थियो, तर तपाईँले मात्रै देख्नुहुन्थ्यो।
हजुर हजुर, मैले मात्रै देखेको
जस्तो अरूहरूले के भन्थ्यो त तपाईँको बारेमा त्यो घटना घट्दाखेरि? तपाईँले त सर्प भन्ने, अनि अरूहरूले के भन्थ्यो तपाईँलाई?
होइन, त्यो सर्प होइन, एउटा के सामानले तर्साउन आएको तँलाई, हामीले देखेनौँ भनेर भन्नुहुन्थ्यो।
तपाईँको स्वास्थ्यमा कस्तो खालको त्यसले चाहिँ असर ल्यायो,
त्यहाँदेखि पोहोरको सालमा सर्प देखाएदेखि एकदमै रोगी भएँ म, एकदमै सिरिङ सिरिङ हुने, एकदमै तर्सिने, अनि फोन आए पनि तर्सिने, कोही बोले पनि तर्सिने, काठहरू केही देख्यो भने जिरिङ जिरिङ हुने, सिमसारमा गयो भने झनै तर्सिन्थेँ म।
के के हुन्थ्यो तपाईँलाई?
अनि तँलाई त्यो सर्पले त त्यत्तिकै सर्प त होइन, त्यो त्यत्तिकै भर्खरको भर्खर यस्तो गरी जाने सर्प, तँलाई केले तर्साउन आएको हो, के को स्वरूप गरेर भनेर भन्नुहुन्थ्यो त्यो साथीहरूले। अनि अस्ति सर्प देखेको नि मलाई शङ्का लाग्यो, यो नि पोहोरको जस्तै हो। एक्कासी अब त्यही ठाउँमा जाँदा अगाडि सर्प थिएन, पछाडि चाहिँ अनि सर्प कस्तो सरक सरक गरी बजेरै आएको क्या, सर्प बजेरै आएको, त्यो सरक सरक गरेकै नै हो।
हजुर
पछि यस्तो भुइँमा चौरमा पनि होइन, झाङमाथि यस्तो त्यो काँडामाथि
हजुर हजुर, म चाहिँ अब उहाँको तपाईँको श्रीमानलाई सोध्न चाहन्छु होइन, जस्तो उहाँलाई के के हुन्थ्यो, तपाईँको परिवारमा कस्तो खालको चाहिँ समस्याहरू आउन थाल्यो त्यसपछि होइन, कतिको तनाव हुन्थ्यो र उहाँको त्यो स्वास्थ्यको अलिकति बारेमा बताउनु त, त्यो एट्याक हुँदा कस्तो हुँदो रहेछ उहाँलाई?
एट्याक हुँदा तपाईँको यस्तो भएको थियो, राति एक्कासी सुतेको थियो हामी, 12 बजेको थियो होइन। अनि एक्कासी सुतेको ठाउँमा नै उसले ओढेको सल सिरानीमा राखेको रहेछ। अनि एक्कासी तर्सेर चाहिँ सर्प आएर मलाई घाँटीमा बेर्यो भनेर चिच्याएको। त्यहाँबाट चाहिँ तपाईँको 24 घन्टासम्म चाहिँ बेहोसै अवस्थामा हामीले लिएर आएको। रातभरि छटाउने बौलाउने होइन, मलाई यस्तो गर्यो, यो आयो त्यो आयो भनेर चिच्याउने कराउने भइरहेको थियो। अनि त्यहाँबाट होसै नखुलेर जे होस् मैले घरबाट ल्याएर 24 घन्टा पछाडि चाहिँ काठमाडौँमा ल्याएर चर्चमा लगेर प्रार्थना गरेर मात्रै त्यो चाहिँ।
अनि जस्तो तपाईँले चर्चमा ल्याउनुभन्दा अगाडि केही पाइला चाल्नुभयो होला नि, तपाईँ पहिला त इसाई त हुनुहुन्थेन नि त होइन?
हजुर।
जस्तो अलि एकदम महत्त्वपूर्ण कुराहरू बताउनु, जस्तो कस्तो कस्तो खालका चाहिँ तपाईँले उपाय लाउनु भयो, उहाँलाई कहाँ कहाँ लानुभयो त्यो बताउनु न।
खुट्टा झाँक्री
त्योभन्दा पहिला त अब मैले धेरै लामा झाँक्री लगाएँ होइन, दुनियाँ गरेँ। अब दुनियाँ गरेर नि नभएर हस्पिटल नै पठाएको। पहिलादेखि नै त्यस्तै रोगहरू चाहिँ लागिरहेको थियो, त्यही एट्याक भइरहेको थियो। हरेक कुराबाट चाहिँ उसलाई यस्तो नराम्रो कुराहरू सोच्ने यताउता भयो, मलाई गाह्रो भयो भन्थ्यो। अनि भूत प्रेतले हो यहाँ त्यहाँ भनेर चाहिँ लामा झाँक्री धेरै लगाएँ, धेरै खर्च गरेँ होइन गाउँमा बस्दा पहिला।
अनि पछि काठमाडौँ आएर नि अब त्यस्तै भएपछि चाहिँ मैले त्यहाँबाट चाहिँ हस्पिटल लगेर नि भएन, अब यताउता गर्दा नि भएन, लामा झाँक्री लाँदा नि लगाउँदा नि भएन भन्ने कुराहरू चाहिँ
अनि अन्तमा चर्चमा ल्याउनु भयो तपाईँले।
अन्तिममा चाहिँ अब नहुने रहेछ, अब के गर्ने यहाँ त्यहाँ भनेर मैले अन्तिममा चाहिँ चर्चमा लिएर आएको हो।
जस्तो एउटा तपाईँले उहाँलाई के हुन्थ्यो त, जस्तो उहाँले के के गर्नुहुन्थ्यो, उहाँको व्यवहार कस्तो थियो, त्यो जब उहाँलाई एट्याक हुन्थ्यो, उहाँ एक वर्षसम्म त उहाँको व्यवहारमा के परिवर्तन आयो नि त,
पहिला परिवर्तन हुँदै जे होस् पहिलाभन्दा रिसाउने, म देख्ने बित्तिकै अलिकति म देखेपछि उसलाई अलिकति रिस उठ्ने, मलाई पनि ऊ देख्दा रिस उठ्ने होइन।
उहाँलाई के हुन्थ्यो, के के गर्नुहुन्थ्यो उहाँले?
हरेक कुराबाट अब दुईजनामा अलिक मनमुटाव हुने, झगडा पर्ने जहिले। अनि मैले चाहिँ होइन यस्तो अन्धविश्वास कुराहरू नगर, त्यो जस्तो मान्छेले जे सोचेर जे भन्यो त्यही हुन्छ, त्यो एक्कासी डर मानेर त्यो जे सोचेर त्यही भएको हो, त्यो केही होइन भनेर मैले चाहिँ यसरी गाली गर्थ्यो। तर उसलाई चाहिँ मलाई खुट्टा पोल्छ, टाउको दुख्छ, हात खुट्टा एकदम दुख्छ, गाह्रो हुन्छ, पेट पोल्छ, यस्तो कुराहरू भनिरहेको हुन्थ्यो। तर मैले विश्वास गरिरहेको हुँदैन थियो, मलाई विश्वास लाग्दैन थियो।
सुरु सुरुमा तपाईँलाई विश्वास लागेन।
लामा झाँक्री
कति बेला चाहिँ तपाईँलाई थाहा भयो कि उहाँमाथि अर्कै दुनियाँबाट, उहाँ अर्कै क्षेत्रबाट उहाँलाई एट्याक भएको रहेछ भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनु, कति महिना लाग्यो, कति समय लाग्यो तपाईँलाई?
समय त छोप्ने बेला थिएन।
समय त जब ऊ बिरामी भएर एक्कासी बेहोस अवस्थामा रातको 12 बजेको थियो, त्यतिखेर ऊ बेहोस भएर एक्कासी ढल्यो। त्यहाँबाट चाहिँ अनि होसमा आएपछि चाहिँ अब यो केही न केही भएको हो भन्ने चाहिँ मैले त्यहाँबाट चाहिँ विश्वास गर्न थालेको, बिरामी नै हो भन्ने कुरा चाहिँ।
जस्तो त्यो एउटा आत्मिक क्षेत्रबाट एट्याक हुँदाखेरि के एउटा चाहिँ बल क्षमताहरू पनि आउँछ नि, उहाँले चाहिँ के के गर्न सक्नुहुन्थ्यो जुन तपाईँलाई के लाग्थ्यो भने अब यसलाई मैले कन्ट्रोल गर्नु निकै गाह्रो भयो, यसले छोप्दाखेरि चाहिँ मलाई उल्टो मलाई पो एट्याक हुने रहेछ भन्ने भयो नि त तपाईँलाई पनि, तपाईँभन्दा बलियो भएर निस्किने भयो नि त एट्याक हुने बेलामा त उसलाई होइन?
हजुर हजुर, त्यतिखेर चाहिँ तपाईँको अरू बेला अब मैले एक दुई थप्पड हान्यो भने नि अब यसो घरमा अब दुईजना झगडा पर्दा यताउता गर्दा मैले गाली गरेँ, म उठ्ने बित्तिकै चुप लाएर बस्थेँ भने त्यहाँबाट चाहिँ मैले जति उसलाई समात्न खोज्थेँ, सम्हाल्न खोज्थेँ, तर सकेको थिइनँ। घरमा नै त्यस्तो स्थितिहरू चाहिँ देखाइरहेको थियो।
के के गर्नुहुन्थ्यो उहाँलाई सम्हाल्न तपाईँले?
उसलाई समाउँदा टोक्ने, कोतार्ने, अब कपाल सपाल तानिदिने, मेरो तान्ने, मेरो घाउै घाउ बनाइदिएको थियो हातसँग।
तपाईँको
अस्ति यहाँनिर काठमाडौँ आएर अहिले हामी मसान्तको दिनमा आएको हो, जेठ असारको 31 गते आएको हो काठमाडौँ। त्यो 31 गते राति चाहिँ धेरै नै गाह्रै भएको हो होइन, मैले सम्हाल्नै नसक्ने स्थितिमा नै थियो। जस म एक्लै थिएँ घरमा, हामी दुईजना मात्रै थियौँ। अनि त्यतिखेर चाहिँ अब सम्हाल्नै नसक्ने, अब उसलाई समाउन जाँदा चाहिँ टोक्ने, फराउने, यताउता अब कुटपिट गर्ने यस्तो कुराहरू चाहिँ भइरहेको थियो।
मबाट त अब
होइन, तपाईँले उहाँको लाइफमा के देख्नुभयो त्यो घटनाहरू घट्दाखेरि र तपाईँले कसरी उहाँलाई चर्चसम्म ल्याउन सक्नुभयो, उहाँ सेविकाको अगाडि ल्याएर चाहिँ कहिले ल्याउनु भयो, किन तपाईँले उहाँकोमा ल्याउनु भयो, त्यो सबै कुरा बताउनु न, वास्तवमा भएको के हो, उहाँलाई चाहिँ के भएको थियो, तपाईँले त देख्नु भएको थियो नि त उहाँलाई भएको घटनाहरू।
उहाँलाई त अब खासै अब खालि पेट पोल्यो भन्ने, टाउको दुख्यो भन्ने, अनि हात खुट्टा सोला हान्यो भन्ने भन्नुहुन्थ्यो। अनि उहाँले अनि लामा झाँक्रीबाट जाउँ भाउजू भनेर धेरै मसँग भन्नुहुन्थ्यो। अनि म विश्वासी मान्छे, तपाईँलाई कसरी म यो लामा झाँक्रीमा लाउने, बरु जाउँ हाम्रो उता बिनिपा चर्चमा जाउँ, दिदी हुनुहुन्छ, उहाँबाट छुटकारा हुन्छ भने। अनि उहाँ रिसाउनुहुन्थ्यो, अनि जान्दिनँ भन्नुहुन्थ्यो धेरै। अनि मैले उहाँ चाहिँ अनि साटोबाट जाने, मलाई बिगार परेको छ, औषधि खाने भन्नुहुन्थ्यो। अनि ल ठिकै छ जाउँ, अब पहिला दिदीबाट जाउँ, दिदीबाट गएर प्रार्थना गरेर लाउँ, अब त्यो बिगारै पऱ्यो भए पनि दिदीले निकाल्नुहुन्छ भनेर भने कि मैले। अनि त्यस भएर अनि रिसाउँदै आउनुभएको थियो अरे, पछि पछि भन्दै हुनुहुन्थ्यो। अनि यहाँ लिएर आएर अनि धेरै प्रार्थना गरेपछि अनि उसलाई छुटकारा अलिकता अब पुरै भएको त भएन, उसले विश्वास गरे त पुरै हुन्थ्यो। अनि यहाँ आएर ग्रहण गरेर जानुभयो, ग्रहण गरेर गएपछि अनि चर्चमा जानुभयो, कति 6-7 हप्ता चाहिँ जानुभयो होला चर्चमा। त्यहाँबाट अनि गाउँ जानुभएको, अनि गाउँबाट एक्कासी बिरामी भएर आउनुभएको। अनि मेरोमै ल्याएर चाहिँ अनि चर्च लाने, दिदीहरूलाई वहीँ बोलाउने, सङ्गति गर्ने, प्रार्थना गर्ने भएर छुटकारा भयो।
जस्तो तपाईँले जस्तो उहाँलाई जुन असर परेको तपाईँले देख्नुहुन्थ्यो नि, तपाईँले देख्नु भएको थियो कि उहाँलाई चाहिँ त्यो छोप्दाखेरि के हुन्छ भन्ने कुरा तपाईँले देख्नु भएको थियो थिएन उहाँलाई?
होइन, उहाँहरू गाउँ बस्ने, म काठमाडौँ बस्ने, मैले त त्यो घरमा त्यतिखेर त देखिनँ। अब यहाँ आउँदा त अब सबै बोल्ने नि, मलाई आफ्नो मान्छेले हो यस्तो त्यस्तो भनेर बोल्नुहुन्थ्यो।
भन्नुहोस्, तपाईँहरूलाई चाहिँ उहाँले गुहार गर्नुभयो, अन्तमा केही पनि उपाय नलाएर तपाईँलाई गुहार गर्नुभयो, तपाईँले उहाँ सिस्टरकोमा ल्याउनु भयो।
हजुर, डाइरेक्टै बाबुले गाडीमा हालेर ल्याउनु भएको थियो हाम्रै घर। अनि मेरो घरभित्र पस्दा पनि म डराउनु के अरे, म डर लाग्छ, म भित्र छिर्दिनँ, यहाँ त ए ठुल्ठुलो चर्च खै के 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 भन्दै हुनुहुन्थ्यो। अनि हामीले सबै थाहा हो नि, ऊ देख्ने बित्तिकै थाहा हो नि, सबै भनिदिने।
भनेपछि उहाँलाई पहिल्यै थाहा हुने सबै कुरा।
अनि
तपाईँको एउटा मान्छे होइन यताबाट माथितिरबाट आइरहेको छ भने उसलाई त्यो एट्याक भइसकेपछि सर्लकै आँखा छोपेर घोप्टेर बसेको छ भने सर्लकै यो मान्छे यहाँबाट यसरी आइरहेछ भनेर भन्थ्यो।
थाहा भइहाल्यो कि सबै देख्ने।
हामीले बाहिर निस्केर हेर्दा सर्लकै त्यो मान्छे आइरहेको हुन्थ्यो क्या।
त्यस्तो हुने भइरहेको थियो।
तर तपाईँलाई अचम्म लागेन उहाँमा एक प्रकारको चाहिँ अलौकिक शक्ति पनि आएको जस्तो पनि लाग्यो नि, किन उहाँले त आन्तरिक कुरा थाहा पाउनु हुँदो रहेछ, तपाईँले थाहा पाउनु नसक्ने कुराहरू पनि त थाहा पाउने क्षमता त आएको रहेछ नि त उहाँमा।
हजुर
हामीले केही नदेखेर उसले बिरामीले चाहिँ सबै कुरा भनिदिने क्या सिधै। अब एकजना मान्छे यसो प्रार्थना गर्नलाई आउँदै हुनुहुन्थ्यो पास्टरजीहरू होइन, उताबाट चाहिँ उसले फल्ना मान्छे आएछ, त्यो मान्छेले यहाँनिर ल्याउँदै नल्याऊ भनेर पहिला भित्र नछेर्दा नदेख्दा नै उसले सबै हामीले देख्नुभन्दा अगाडि उसले भनिसकेको हुन्थ्यो।
भन्ने अनि भित्र नछिरा भन्ने,
तर ऊ बेहोस अवस्थामा हुन्थ्यो, होसमा हुँदैन थियो, हामीले बोलाउँदा बोल्दैन थियो। एक्कासी उसले चाहिँ सबै कुराहरू देखेर नै, अब प्रत्यक्ष आँखाले देखे जस्तोले चाहिँ नदेख्दा नै भनिदिइसकेको हुन्थ्यो अगाडि नै।
उहीसँग गयो भने उता
त्यहाँ आउनेभन्दा अगाडि यो ठाउँमा आइपुगिसक्यो, यसरी आइरहेछ मलाई, त्यो मान्छेले नयाँ जीवन, त्यो मान्छे आयो भने त्यो मान्छे म खाइदिन्छु, सिध्याइदिन्छु, यस्तोसम्म कुराहरू चाहिँ पहिल्यै अगाडि नै देखेर भनिरहेको हुन्थ्यो।
मारिदिन्छ भन्ने।
यहाँ आउनुभन्दा अगाडि त्यस्तो केही घटना घटेको थियो यहाँ ठ्याक्कै यहाँ छिर्नुभन्दा अगाडि?
अहिले त केही नै भएको छैन,
होइन, जस्तो के त्यस्तो कुरा उहाँले देख्नुभयो कि भएन, भन्नुभयो कि भएन, मलाई यहाँ नलैजाऊ, यहाँ यस्ता यस्ता खालका मान्छे छन् भन्नु भएन उहाँले?
अहिले त भन्नुभएको छैन।
अहिले त ठिक भयो
शनिबारबाट
होइन, सुरु ठिक हुनुभन्दा अगाडि कुरा गर्दा के भन्नुभएको थियो यहाँ आउनु छिर्नु?
त्योभन्दा अगाडि त भन्थ्यो, सिधै भन्थ्यो। जाने ठाउँमा अलिकति यस्तो अलिकति ठुल्ठुलो पास्टरहरूसँग लान्छु म चर्चमा, तँलाई यस्तो गर्न लाउँछु, यता गर्छु उता गर्छु। अब मैले दुनियाँ गरेँ लामा झाँक्रीलाई, दुनियाँ गर्दा पनि तँलाई ठिक भएन, अब म विश्वास गर्न चाहन्छु, अनि तँलाई यस्तो ठुल्ठुलो ठाउँमा लगेर त पास्टरहरू भएको ठाउँमा प्रार्थना गरेर तँलाई यस्तो यस्तो गर्छु भन्दा चाहिँ त्यो ठाउँमा नलैजा भनेर रोएर हात जोडेर हामीलाई त्यो बौलाएको बेलामा, छटाएको बेलामा यो ठाउँमा मलाई नलैजा, यो ठाउँमा लग्यो भने मलाई गाह्रो हुन्छ, म मर्दिनँ, तेरै श्रीमती मर्ने हो, तैँले त्यहाँनिर लगिस् भने तेरो श्रीमती मारिदिन्छु, म खाइदिन्छु, यस्तो यस्तो भन्थ्यो बिरामी आफैले नै।
यहाँ आउँदाखेरि चाहिँ के भन्नुभयो त? यहाँ आउँदाखेरि के घटना घट्यो? जस्तो यहाँ पहिलोचोटि आउँदाखेरि के घटना घट्यो उहाँलाई प्रार्थना गर्न ल्याउँदाखेरि?
त्यतिखेर म आएको थिइनँ होइन,
यहाँ
अलिक बताउनु त के भयो एक्ज्याक्टली, के भयो त्यति बेला चाहिँ फर्स्ट टाइम यहाँ आउनु?
स्वयं अब दिदी आउनु भएको थियो त्यतिखेर लिएर।
फर्स्ट टाइममा यहाँ आउँदा त्यही त म उता औषधि खान जाने भनेर लिएर आएको, मैले यहाँ डाइरेक्ट लिएर आएँ। यहाँ सङ्गति थियो त्यो दिन मङ्गलबार, अनि प्रार्थना गर्दाखेरि चाहिँ पुरै लडीबडी गरेर रुने, बेस गरी रुने, चिच्याउने, मलाई पोल्यो डाबो भन्ने बेस गरी रुनी कराउनु भएको थियो यहाँ हामीले प्रार्थना गर्दाखेरि।
हजुर,
अनि भमिट गर्नुभयो, अनि त्यहाँबाट चाहिँ निकै भएर जानुभएको।
भनेपछि यहाँ चाहिँ उहाँले आउन मान्नुभयो,
आउन त मान्नुभयो,
मलाई छुटकारा चाहियो भन्नुभयो।
त्यो भनेर उहाँको मनमा त त्यो भनेर आएको त होइन, रिसले चाहिँ आउनुभएको हो खासै भन्ने नै हो भने चाहिँ।
रिसले चाहिँ
किन रिसाउनु भएको रहेछ उहाँ चाहिँ?
उहाँले चाहिँ अब मैले अब उहाँ धामीबाट लग्दैन भनेर रिसाएर आउनुभएको नि।
भनेपछि उहाँलाई धामीकोमा जानुपर्ने, झाँक्रीकोमा जानुपर्ने।
धामीकोमा जानुपर्ने हजुर। अनि यहाँ मेरो छ्यामा सासू नजिक हुनुहुन्छ, अनि छ्यामा भेट्ने भन्ने न्युले आएको, अनि हामी यहाँ सङ्गतिमा पसौँ भनेर अनि लिएर आएको।
हजुर, जस्तो म यहाँ म्यामलाई सोध्न चाहन्छु, यहाँ हजुरको एउटा प्रेयर टावर पनि छ, हजुरले धेरै लामो समयसम्म धेरैको सेवाकाई गरेर तपाईँले चाहिँ धेरैलाई यसरी चाहिँ प्रभुमा डोर्याइरहनु भएको छ। यो अनुभव बताउनु न, उहाँलाई छुटकारा दिँदाखेरिको के भयो, कस्तो घटना भयो, अलिक राम्रोसँग बताइदिनु त। अन्तमा त तपाईँमा आइसकेपछि मात्र उहाँले पूर्ण रूपले छुटकारा पाउनुभयो नि त होइन, त्यो बताउनु त।
एकदम हजुर। विशेष त अब फर्स्ट दिन अब बहिनी आउनुभयो, यहाँ आउँदाखेरि हाम्रो सङ्गति थियो, अघि उहाँले भने जस्तै त्यो दिन सङ्गति हुँदाखेरि प्रार्थनाहरू गरिरहेको थिएँ। अनि उहाँ लड्दै पढ्दै एकदम छटपस्ट भएर अनि सबै कुरा गर्नुभयो, पोल्यो मलाई गाह्रो भयो भनेर त्यसै भन्दा भन्दा उहाँले लाग्यो एउटा बुटिक पनि आफैले नै चुडालेर फाल्नुभयो है। अनि त्यो बुटिकहरू फाल्नुभयो, सबै कुराहरू गर्नुभयो। अनि त्यो शक्ति त्यो बल त्यो देखेर त्यहाँ गरेपछि अनि उहाँले भमिट पनि गर्नुभयो, बहिनीले भमिटहरू गर्दाखेरि पनि अनि मैले बहिनीलाई भने तपाईँको यो बिगारको कुरा हो, मान्छेले लगाइदिएको कुरा हो भन्दाखेरि त्यसो गरेँ। अनि म जब उहाँलाई हेर्छु उहाँलाई चाहिँ मुटु काम्ने कि, किनभने मेरो बारेमा केही भन्छ, मलाई केही कुरा भन्छ कि भन्ने डरले चाहिँ कतिखेर यहाँबाट निस्कौँ र कतिखेर जाउँ जस्तो उकुस मुकुस भएको थियो बहिनीको फेस चाहिँ, उहाँको त्यो कुराहरू त्यस्तो भइरहेको थियो। अनि त्यहाँ हुँदाखेरि हामीले प्रार्थनाहरू गर्दाखेरि त्यहाँ भमिटिङहरू गर्दाखेरि निको भएर उहाँ ग्रहण गरेर जानुभएको थियो। अनि धेरै पछि फेरि पनि यसरी अब बहिनीलाई होइन एट्याकहरू यो कुराहरू गर्दाखेरि अस्ति भर्खरैको कुरा हो यो पनि। अनि उहाँले नै मलाई फोन गरेर भन्नुभयो, दिदी यसो यसो बहिनी दुःख भएर आउनुभएछ, एकदम गाह्रो भयो भनेर भन्यो। अनि एक दिन आउनु पर्यो भनेर भन्यो। अनि हामी जाँदाखेरि चाहिँ हामी गएको पनि सायद हामीलाई फोन गरेको पनि थाहा भएको रहेछ कि बहिनीलाई चाहिँ थाहा हुने रहेछ।
सबै थाहा हुने।
अब एकदमै
भनेपछि पहिल्यै उहाँलाई थाहा हुने।
हामीले त्यहाँ कुरै मात्रै गर्दा पनि थाहा हुने।
कुरा मात्र गर्दा पनि थाहा हुने।
ए भनेपछि उहाँ यो रुममा हुनुहुन्न, गाउँमा हुनुहुन्छ भने तब यहाँ कस्तो घटना घटेको छ, उहाँको बारेमा के कुराकानी गर्यो
हजुर
सबै भन्ने,
त्यो सबै थाहा हुने उहाँलाई।
एकदम उहाँ सबै त्यो कुरा थाहा हुने। अनि जब हामी यहाँबाट प्रार्थना गरेर हामी निस्क्यौँ, त्यो बाटोमा आउँदाखेरि नि अनि उहाँको श्रीमानलाई भनिसकेको रहेछ अरे फलाना मान्छेहरू आइसक्यो, अब त्यो ठाउँमा म नजाने भन्ने त्यस्तो कुराहरू भनिरहनु भएको थियो। अनि हामी दुईजना, म र मेरो श्रीमान हामी दुईजना त्यहाँ गयौँ। अनि त्यो थलीमा हामी गयौँ। जाँदाखेरि अनि त्यो बहिनीलाई देख्यौँ। अनि देख्ने बित्तिकै, मलाई देख्ने बित्तिकै थाहा पाइसक्यो। अनि देख्ने बित्तिकै ला मलाई त अब को आयो, यो होइन यो हुँदैन भन्ने खालको मान्छे, मलाई अब नराम्रो गर्छ भनेर अलिकति डरले चाहिँ त्यो गरेको थियो। अनि भित्र आउने छिर्नै मानेको थिएन। अनि पछि फेरि भाइले जबरजस्ती भाइले ल्याउनु भयो त्यहाँ। अनि हामी त्यहाँ सङ्गतिहरू गऱ्यौँ। प्रार्थना गर्दाखेरि हामीलाई गिजायो है, एक प्रकारले दुष्टले हामीलाई गिजाएको पो थियो है, हाँसेर गिजाएर हामी गीत गाउँदाखेरि उसले ताली बजाएर म नाच्छु भनेर अब देउता लायो मान्छे जस्तो पुरै नाचेर त्यसरी देखाउनु भयो।
हाँस्ने, नाच्ने,
अनि मैले ल तिमी येशूको नाममा नाच, हामी चाहिँ यहाँ प्रशंसा गर्छौँ, गीतहरू गाउँछौँ भनेर हामीले गरेँ। अनि हामी मेरो श्रीमान म अनि हामी सबैजना गीतहरू गायौँ। त्यसो गर्दाखेरि अनि जब गाउँदाखेरि त्यतिखेर उसले चाहिँ एकछिन छिन रुने, चिच्याउने, अनि त्यो गर्ने।
हाँस्दिने,
अनि जस मलाई चाहिँ ल नानी तिमी यस्तो उस्तो भन्ने होइन, अनि मलाई यस्तो गर्यो, दुःख दियो, त्यो गर्ने भन्ने। अनि जब म उसलाई उसको आँखामा हेर्थेँ अनि मलाई नहेर भन्थ्यो उसले चाहिँ है, मलाई नहेर, आँखा नजुटाउन त्यसरी नानी, मलाई डर लाग्छ, म जान खोजिरहेको छु, म जान।
डर लाग्यो
अनि जब उहाँले फुक्नुहुन्थ्यो जानको निम्ति होइन, अनि फुक्दाखेरि त्यो सासहरू फुकेर म सासद्वारा जाने भनेर त्यसरी फुक्नुहुन्छ। अनि हामीले प्रार्थनाहरू गरिरहेको थियौँ, त्यतिखेर पनि जान नसक्ने। अनि त्यस्तो अवस्था थियो बहिनी चाहिँ है, एकदमै हामीलाई भनौँ न लरिबरी गर्ने, जे पायो त्यही बोल्ने बहिनी चाहिँ एकदम त्यो बोल्ने अनि त्यो गर्ने, अनि खालि जिस्काउने, हामीलाई चाहिँ गिज्याउने, हाँस्ने त्यस्तो प्रकारको थियो होइन। अनि त्यस्तो अवस्थामा चाहिँ अनि त्यहाँ हामी गएर अनि हामी प्रार्थनाहरू गरेँ। अनि बहिनीले त्यो गर्दाखेरि चाहिँ काग है उसले चाहिँ बोलाउँथ्यो, म चाहिँ कागद्वारा आएको हो भन्छ बहिनीले चाहिँ।
अनि
अनि अलिकति तपाईँले बताउनुहोस् न त्यो चाहिँ।
अनि उता ट्याक्कै बुढी मान्छे जस्तो गरी हिँडिदिने कि, ठ्याक्कै बुढी मान्छे भित्रबाट घर्सेर ढोकामा निस्किने, अनि ठ्याक्कै बुढी मान्छे, ठ्याक्कै बुढी मान्छे बोली हिँडाइ सबै बुढी मान्छे जस्तो। अनि म काग चरा चरी बनिएर आएको हो, मेरो यो आउँछ भने अनि यस्तो गरी बोलाउँदा काग पनि आइदिने हुरुरु, अनि फु फु गरेर यस्तो जा भनेपछि फेरि गइदिने उडेर।
हजुर जाने।
अनि भित्र बसेर यस्तो कागहरू आउने तारतिर बसेको छ भने ए करेन्ट लाग्छ जा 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 भने काग पनि उडेर गइदिने। त्यस्तो पनि भएको कि, अचम्मै भएको कि हुन पनि।
अनि जब हामीले त्यसरी
भनेपछि उहाँले तिन चारवटा कुरा क्षमता पाउनु भएछ त्यो सर्पदेखि देखुन्जेल।
एकदम
मैले तपाईँहरूको कुरा सुन्दै गर्दा एउटा चाहिँ उहाँले चाहिँ के घट्नेवाला छ र के घटिरहेको छ त्यो कुरा पनि उहाँले त्यत्तिकै थाहा पाउने भयो। अर्को कुरा चाहिँ प्रकृतिमाथि पनि जस्तो कागहरूलाई पनि उहाँले कन्ट्रोल गर्न सक्ने एउटा पर्टिकुलर प्राणी भनौँ न, सबैलाई त गर्न नसके पनि त्यो एउटा नियन्त्रण गर्ने क्षमता उहाँले पाउनुभयो भन्ने कुरा गर्दै हुनुहुन्छ।
हजुर,
अब पछि के अरू बताउनु त कुरा घटना
अनि त्यहाँपछि चाहिँ बहिनीलाई त्यहाँ त्यस्तो भयो। अनि त्यहाँपछिको अनि हामी शुक्रबारको दिन अनि हामी गयौँ, बिहिबारको दिन हामी गयौँ।
शुक्रबार दिन
जहाँ गएर प्रार्थनाहरू गरेर आएँ। अनि प्रार्थनाहरू गरेर हामी फर्किँदाखेरि मैले भाइलाई पछि फोन गरेँ, भाइ कस्तो छ भने, अँ दिदी आज त राम्रै सुत्नुभयो, रातभरि दुःख दिने र उहाँलाई चाहिँ है, रातभरि सुत्नै नदिने, एकदमै बोलेको बोले।
तपाईँको 24 घन्टासम्म चाहिँ बोलेको बोलेको हो, खानासाना पानीसम्म नि खाएको थिएन।
के भन्थिन् बोल्दाखेरि, के के भन्थिन् त?
हजुर, बोल्दाखेरि होइन नयाँ नयाँ कुराहरू त्यो जे जे देखाएको छ, जे जे उसको जीवनमा पहिलादेखि भइरहेको थियो नि सबै कुराहरू।
एउटै कुरा रिपिट गर्थिन् कि अरू अरू कुरा पनि बोल्थिन्? अलि बताउनु त, एउटा उदाहरण दिनु त, के के चाहिँ भन्नुहुन्थ्यो उहाँले,
अब यस्तो यस्तो मान्छे बोल्ने होइन, मलाई यो मान्छेले यस्तो गरेको छ, यस्तो भएको छ,
बिर्सेछ
कसले लगाइदियो
कसले लगाइदिएको हो, त्यो व्यक्तिहरूको नाम भनेको थियो होइन, तर त्यो नाम भन्दिनँ म होइन, तर बोल्न चाहिँ सत्य कुरा हो, त्यो मैले पनि बुझेको कुरा हो, मैले नि थाहा, मलाई पनि थाहा छ होइन स्वयं त्यो उसलाई के गरेको मान्छे भन्ने कुरा होइन, नाम चाहिँ भन्दिनँ, तर सबै कुरा सत्य नै भनेको थियो।
नम भन्ने
यो मान्छेले यस्तो गरे हो, यसरी मलाई यो खाँदा, यसरी हिँड्दा, यसरी बस्दा यो मान्छेले यस्तो गरेको थियो भने त्यो सबै कुराहरू चाहिँ सत्य नै भनिदिन्थ्यो त्यो छोपेको बेलामा। त्यो मान्छेलाई हरेक कुरा चाहिँ ऊबाट भएको कुराहरू सत्य नै भइरहेको थियो हामीले बुझ्दा चाहिँ।
भनेपछि कसरी छुटकारा पाउनुभयो तपाईँ यहाँ प्रार्थना गर्दै गर्दाखेरि कसरी छुटकारा पाउनुभयो त उहाँले?
अनि त्यो दिन हामी फर्स्ट बिहिबारको दिनमा त्यसरी गयौँ। त्यहाँबाट फर्केर आउँदाखेरि राति राम्रैसित बहिनी सुत्नुभयो भन्ने। अनि फेरि शुक्रबारको दिन पनि बहिनीलाई अनि भाइले फोन गर्नुभयो, दिदी साह्रै गाह्रो भयो, बहिनीलाई एकदमै गाह्रो भयो त्यसरी भन्नुभयो। अनि त्यो दिन पनि हामी बेलुका गयौँ। बेलुका यहाँबाट हामी 7 बजेतिर होला सायद 7 बजेतिर यहाँबाट हामी गयौँ, प्रार्थना गरेर हामी त्यहाँ जाँदाखेरि गयौँ।
7:30
अनि त्यहाँ जाँदाखेरि पनि बहिनीले त्यही भन्ने हो, जस उसले त्यो कुराहरू गर्ने। अनि हामीले त्यहाँ प्रार्थनाहरू गएको, त्यहाँ गएको बस्दाखेरि सबै थाहा पाउने। अनि जब हामी त्यहाँ गएर अब के गर्ने त होइन, प्रभुले हामीलाई सिकाउनु भएको अनुसार, जस्तो प्रभुले हामीलाई सिकाउनु भयो त्यही अनुसारले जाने अनुसार हामीले चाहिँ गऱ्यो। अनि त्यहाँ गएर सबैलाई त्यो कोठामा चाहिँ येशूको रगतले मैले बाँधेँ। अनि विशेष त्यो बहिनी त्यहाँ बसेको छ, अनि भाइले त्यहाँ राखेको छ, त्यसको वरिपरि मैले तेलले, अभिषेक तेलले चाहिँ लगाइदिएँ है। येशूको रगतले म तँलाई बाँध्छु भनेर त्यसरी राखेपछि त्यो बाँधेपछि निस्किनु पाएन ऊ चाहिँ। अनि मलाई एकदम गाह्रो भयो, मलाई गाह्रो भयो, म सकेन भन्छ। अनि फु फु गर्ने, फुक्दै जाने क्या, सकेसम्म फुकेर नै जाने कोसिस गर्ने। अनि राति पनि अब बोलाउने। अनि मैले भन्छ तँ जसरी आएको छ त्यसरी जा, तँलाई म छोडिदिन्छु, अब येशूको रगतले बाँधेको यो कुरा म तँलाई छोडिदिन्छु भन्दाखेरि म जान खोजिरहेको छु, म सकिरहेको छैन भन्ने। अनि यसो हेर्दाखेरि मेरो आँखामा नहेर न, मलाई डर लाग्छ, आँखा जुटाउनै सक्दैन, किन हेरेको नानी, नहेर न, खालि नानी भनेर त्यसो बोल्थ्यो होइन। अनि मैले पछि को को छ, तिमीले चाहिँ किन यस्तो गरेको भनेर। अनि जब मैले त्यहाँ गरिरहेको थिएँ, अनि मेरो श्रीमानले त्यहाँ प्रार्थनाहरू गरिरहेको थिएँ, त्यतिखेर चाहिँ आत्मामा चाहिँ परमेश्वरले देखाउनु भयो, 3जना आत्मा, दुष्ट आत्माले चाहिँ उहाँ चाहिँ एट्याक गरेको कुरा देखाउनु भयो।
कस्तो कस्तो आत्मा देख्नुभयो तपाईँले?
अनि त्यहाँ अरू कोही होइन, आफ्नै मान्छेहरू रहेछ होइन, आमा छोरी आमा त्यो 3जना है, त्यसरी त्यो कुरा देखाउनु भयो। अनि पछि त्यो कुरा हुँदाखेरि अनि बहिनी चाहिँ त्यसो गर्दाखेरि अनि म जान्छु म जान्छु भने, अनि केही भएपछि अनि त्यसपछि ठिकै छ अब होइन, तिमी जाने भए जाऊ भनेर गरेँ। अनि मैले एउटा लट्ठी मैले मागेँ, अनि त्यो लट्ठीलाई चाहिँ क्रुस बनाएँ होइन, क्रुस बनाएर त्यसमा परमेश्वरको अब अभिषेक तेलहरू लगाएर मैले क्रुस बाँधेर बहिनीको छेउमा त्यो राख्दाखेरि क्रुस यसरी मात्र देखाएको थियो। बहिनी त्यहाँ त्यतिखेर तर्सेर अबै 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 त्यो क्रुस आयो आयो, मलाई धेरै दिन डर लाग्यो, म त अह सक्दिनँ भनेर क्रुसलाई हेर्नै सकेन। अनि एउटा अभिषेक गरेको सल पनि थियो, अनि त्यो सलले मैले हातमा पनि बाँधेँ होइन। अनि त्यो हातमा बाँधेँ, त्यो क्रुसहरू बोक्न दिँदा यो म छुन सक्दिनँ। अनि फेरि दुष्ट ऊ मान्छेलाई चाहिँ थाहा थियो कि ऊ कहाँ जानुपर्छ भनेर। अनि त्यहाँपछि उसले भन्छ म जान्छु, म निस्किन्छु भनेर त्यसो भन्ने, अनि निस्किन नसकिने। अनि त्यहाँपछि उसले मसँग एउटा केही कुराहरू छ होइन, मैले यहाँ के अरे बेडमा होइन त्यो उसमा लुकाएर राखेको पोका सिरानीमा लुकाएर राखेको छ भन्छ।
पोका छ भन्ने खालि सिरान मुनि
अनि त्यो त्यसो भए तेरो त्यो पोका त्यो शक्ति मलाई दे भनेर मैले त्यसरी भने, प्रभुको नाम अब हामीलाई मलाई त्यो दे, अब तँलाई होइन भनेर मैले त्यसो भन्दा म दिन्छु भन्छ होइन। अनि खोज्छ ऊ यताउता गरेर खोज्छ, यहीँ म्याटभित्र छ भन्छ, घरि उता छ भन्छ, घरि उता छ भनेर।
म्याट पल्टाइदिने
त्यो पोकाभित्र के छ भन्दाखेरि केही न केही छ, त्यो पोकाभित्र राखेको छ भनेर त्यो। अनि जब त्यो कुरा त्यो भन्छ, अनि प्रार्थना गर्दाखेरि आत्मामा प्रभुले देखाउनु भयो त्यो मसानको धुलोहरू राखेको कुराहरू होइन, अनि कोइलाहरू, मलाई चाहिँ प्रभुले त्यसरी अक्षताहरू त्यो कुराहरू देखाइरहेको थियो।
तपाईँले देखाउनु भयो
अनि त्यो उसले चाहिँ दिनै सकेन, उसले चाहिँ मैले खोज्न मलाई देऊ प्रभुको नाममा, तिमीले पाउँदैन, मलाई देऊ, अब तिमी नरक जान्छ भनेर। हो म नरक जान्छु भनेर पनि थाहा छ उसलाई, ऊ आफू बहिनीलाई पनि थाहा छ कि त्यो लागेको मान्छे ऊ नरक जान्छ भनेर पनि थाहा छ, तर पनि उसले त्यो पोका दिन मानेन।
नलग्दा
अनि पछि म जान्छु, म जाँदैछु, मलाई नहेर भने।
भनेपछि उहाँले म नरक जान्छु भन्ने पनि भन्नुभयो।
हजुर हजुर, उहाँ
त्यो
भने
आफैले, उहाँ फेरि पछि उहाँले भन्यो म पनि चर्चमा गएको हुँ, पहिला पनि म चर्चमा गएको हो, बप्तिस्मा पनि लिएको अरे होइन, 25 वर्ष भइसक्यो चर्च गएको, विश्वासी भएको, तर पनि मेरो अब आफ्नै छोरीले गर्यो भने टोकेर त्यसरी भन्नुभयो होइन।
25 वर्ष भर्खर बप्तिस लियो,
भनेपछि उहाँभित्र भएको त्यो आत्माले भनेको त्यो कुरा।
एकदम हजुर, त्यो आत्माले त्यसरी बोलेको है। अनि त्यसो गर्दाखेरि अनि ल त्यसो भए जाऊ न जाऊ छोडेर जाऊ भन्दाखेरि उसले चाहिँ म जान्छु भने जानै नदिने होइन, सक्दिनँ भन्ने, हात लारक लुरुक भयो, म कमजोर भयो भन्दा अनि ठिकै छ तिमी सक्दैन भने मैले भाइलाई भाइ बोकेर हिँड, हामी गाडीमा भए पनि राखेर लान जान्छौँ भने त्यसरी भने। भाइले बोक्थ्यो गर्थ्यो होइन। अनि कतिचोटि रिसले भाइले पिटेको पो थिएन, एकचोटि गालामा पिटेको थियो, तर भाइ बहिनीलाई चाहिँ लागेन, त्यही ऊ लाग्यो।
एकचोटि पिट्नुभयो
अनि एउटा अचम्मको कुरा प्रभु जीवित हुनुहुन्छ भनेर चाहिँ त्यहाँनिर मैले थाहा पाएँ कि। अनि मैले भाइलाई पनि, अनि हामी त्यसरी प्रार्थना गरिरहेको थियौँ, बहिनीलाई त्यसरी भइरहेको थियो, अनि पिट्दै गाली गर्दै परमेश्वरको वचनअनुसार प्रार्थना गर्दाखेरि पछि भाइले कान बिस्तारै मेरो कानमा आएर भन्यो, दिदी बहिनीलाई यस्तो भइरहेको थियो, तर त्यो व्यक्तिलाई चाहिँ त्यहाँ गाउँमा धेरै गाह्रो भइसकेको छ, सासी जाला जस्तो भइसकेको रहेछ, भर्खरै फोन आएको भन्यो। अनि अचम्म लाग्यो कि त्यो कुरा सुन्दाखेरि चाहिँ है। अनि साँच्चै नै हाम्रो प्रभु चाहिँ जीवित हुनुहुँदो भनेर मैले थाहा पाएँ। मैले भाइलाई भने अहिलेको अहिले नै प्रभुले उत्तर दिनुभयो, किन यदि साँच्चै नै बहिनीलाई नै त्यो लागेको भए उसलाई दुख्थ्यो, तर त्यो लागेन, त्यही व्यक्तिलाई लाग्यो भनेर मैले भाइलाई त्यसरी गर्ने। हुन त भाइ विश्वासी पनि होइन होइन, भर्खर उहाँ अब एउटा आफ्नो श्रीमतीको बिमारीको कारणले गर्दा उहाँ भर्खरै विश्वास गर्नुभएको, उहाँ विश्वासी पनि थाहा होइन, परमेश्वरको बारेमा सुन्नु त भएको होला, तर त्यति उहाँलाई के पनि थाहा थिएन।
शरण।
तर एउटा यो समयअनुसार आफ्नो श्रीमतीको बिमारीको कारणले गर्दाखेरि उहाँले ल भनेर विश्वास गर्नुभयो होइन। अनि हामीलाई यसरी बोलाउनु भयो, अनि हामीले यसरी प्रार्थना गरेर आएँ। अनि मैले चाहिँ 3 दिन फास्टिङ बसेर प्रार्थना गर्नु बहिनी, अनि 3 दिनपछि निको हुन्छ भनेर मैले बहिनीलाई भनेर आएँ। अनि हामी पनि 3 दिन फास्टिङ बसेँ।
साँच्चैकै 3 दिनै
अनि ठ्याक्कै शनिबारको दिन चर्चमा जानुभन्दा अगाडि छोडेर जानुभएछ। अनि त्यहाँबाट उहाँ फ्री हुनुभयो।
छुटकारा।
यत्तिको अनुहार थिएन उहाँको, एकदम कालो मुख, पुरै कालो, पुरै कालो उहाँको फेस।
पुरै कालो ढोडेर त्यो पुरै मोबिलहरू दलेर राखेको जस्तै हुन्थ्यो अनुहार। त्यो जब उसलाई बिरामी हुन्छ छोप्छ नि, त्यतिखेर पुरै कालो हुन्थ्यो। यस्तो अनुहार सेतो मान्छे यसरी उठेर बस्ने यताउता हुँदैन थियो। जस मरेको शरीर जतिको जस हामीले चलाउँदा नि हामीले चलाएको थाहा हुँदैन थियो। अनुहार पुरै डढेर पुरै कालो भइसकेको थियो।
एकदम।
जब हामी चर्च गयौँ, त्यहाँबाट प्रार्थना गऱ्यौँ, दुनियाँ गऱ्यौँ, अनि त्यस पछाडिबाट चाहिँ अहिले चाहिँ त्यहाँदेखि यस्तो भएको छैन।
अनि तपाईँले एकचोटि भन्नुहोस्, तपाईँलाई चाहिँ अहिले कस्तो लाग्छ? अब तपाईँ चाहिँ प्रभुमा विश्वास गर्नुहुन्छ कि हुन्न? अब परमेश्वरको राज्यमा अगाडि बढ्न चाहनुहुन्छ कि हुन्न? निरन्तर छुटकारा पाइरहन चाहनुहुन्छ कि हुन्न? त्यो स्पष्ट पारिदिनु त, किनभने परमेश्वरले तपाईँलाई छुटकारा दिनुभयो नि त आखिरमा गएर, होइन?
हजुर
त्यो बारेमा अलिक बताउनु त, अहिले चाहिँ कस्तो भावनाहरू आइरहेको छ, कस्तो महसुस हुन्छ अहिले? पहिला जस्तो, पहिला चाहिँ एकदमै तपाईँ तनावमा हुनुहुन्थ्यो, बन्धनमा हुनुहुन्थ्यो नि त, अहिले कतिको स्वतन्त्र हुनुहुन्छ तपाईँ?
अहिले म ठिक भइसकेँ,
अहिले त्यस्तो सर्पहरू देख्नुहुन्न?
अहिले छैन त्यस्तो,
हजुर, भनेपछि तपाईँलाई अहिले कुनै पनि तनावहरू केही पनि छैन अहिले?
छैन त्यस्तो,
अहिले उहाँ टोटल्ली उहाँ निको भएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
मलाई अहिले एकदम 100मा 100% ठिक भएको हो।
आमेन।
उहाँ तपाईँलाई के लाग्छ?
एकदमै ठिक। उहाँलाई अब त्यस्तो गाह्रो अवस्थामा पनि परमेश्वरले यहाँसम्म ल्याउनु भयो, एकदमै खुसी। अनि उहाँ भाइले पनि अब राम्रोसँग चिन्नु सक्नु भएको थिएन, उहाँ परिवारले ग्रहण गर्नुभयो, त्यो चाहिँ मलाई एकदमै खुसी।
जस्तो कतिको सङ्घर्ष भयो तपाईँलाई चाहिँ उहाँलाई त भन्न, त्यो कन्भिन्स गर्न कि प्रभु येशूले मात्र उहाँलाई चङ्गाइदिन सक्नुहुन्छ भन्ने चाहिँ कसरी कन्भिन्स गर्न सक्नुभयो? निकै समय त लाग्छ नि त।
समय त अब लाग्यो नि, अब झन्डै 2 रात 3 रातसम्म त ऊ निरन्तर बोलेको बोले, न खाजा न भात न बच्चा बच्चालाई खाजा दिन नि नपाउने, भित्र छिर्न नदिने, के के भनिदिने भनिदिने। अनि हामी बोल्यो भने ल चुप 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 भन्ने मुख छाडिदिने। अनि धेरै गाह्रो भयो नि।
अरू के छ एक्स्ट्रा के भन्ने के छ? मेरो तर्फबाट चाहिँ सकियो प्रश्नहरू। अब हजुरहरूले के बताउनु बाँकी छ भने बताउनु ल, के बाँकी छ बताउनुहोस्, के भन्नु केही छ भने बताइहाल्नुहोस्।
भन्नु बहिनीको भाइको छ भने म अर्को छैन।
ओके, केही छ तपाईँहरूको?
छैन। अब के त्यति नै हो।
ल, प्रभुलाई धन्यवाद होस्। विशेष चाहिँ प्रभुलाई धेरै धन्यवाद दिनुपर्छ। अनि साँच्चै नै आजको यो समयमा पनि हाम्रो प्रभुले चाहिँ अचम्मको काम गर्नुहुन्छ भनेर यो चाहिँ प्रमाणित हो है। यो मिडियाकल प्रभुले हामीलाई गर्नुभएको छ, एकचोटि मात्रै होइन। अब यो यस्तो घटना हामीले बारम्बार यो घटना भइरहेको छ। अनि यो घटना अनुसार हामीले ठाउँ ठाउँमा हामीले यसरी सेवाकाईहरू गरिरहेका छौँ। ठाउँ ठाउँमा हामी गइरहेर त्यो ठाउँलाई चाहिँ हामी चाहिँ एउटा रोगी मानिस है, आत्मिक रोग, यो चाहिँ आत्माको रोग हो। अनि यसरी प्रभुले चाहिँ हामीलाई चलाएर प्रभुको शक्ति, प्रभुको उपस्थितिले गर्दाखेरि चाहिँ हामी त्यो ठाउँमा गएर चाहिँ तिनीहरूलाई चाहिँ त्योबाट मुक्त गर्नलाई चाहिँ प्रभुले हामीलाई खटाउनु भएको छ। अनि विशेष म धन्यवाद दिन्छु। अनि यसरी आजको दिनमा चाहिँ 3 दिनपछि उहाँ चाहिँ निको भएर होइन, आज उहाँले चाहिँ खोजी खोजी मलाई भेट्नको निम्ति यो ठाउँमा आउनुभएको छ। भाइ बहिनीले चाहिँ अब दिदीलाई धन्यवाद दिने भनेर यसरी आउनुभएको छ। अनि मैले पनि हामीले चाहिँ अब के दिन सक्छौँ त प्रभुलाई होइन, यत्रो ठुलो प्रभुले काम गर्नुभयो होइन। अब धामी झाँक्री होइन, हरेक कुरा उहाँले भन्यो धेरै पैसा खर्च भइसक्यो दिदी हस्पिटलमा पनि, तर आज हामीले 1 रुपियाँ पनि लागेन है प्रभुलाई, हामीलाई 1 रुपियाँ पनि, अनि बिना सित्तैमा प्रभुले निको पार्नु भएको छ। अनि त्यही कारणले गर्दाखेरि अनि मैले भने ठिक छ, अब तिन छुटकारा भएपछि एक दिन चाहिँ हामी धन्यवादको प्रार्थना त्यो दशांश समय चाहिँ छुट्याउनुपर्छ भनेर मैले त्यसो भनेर आज उहाँहरू परिवारै नै मेरो परिवारमा यसरी मेरो घरमा होइन, साना गाउँ इमानुएल मेरो प्रार्थना घरमा चाहिँ यसरी आउनुभयो, मलाई भेट्न आउनुभयो, चिजहरू बोकेर आउनुभयो, धेरै खुसी लाग्यो होइन। अनि यसरी आइरहनु भएको छ मलाई भेट्नको निम्ति। अनि त्यही कारणले गर्दाखेरि मान्छेले भन्छ अहिले पनि प्रभुले यस्तो काम हुन्छ र यस्तो अन्धविश्वासको कुरा हुन्छ र भन्छ, तर हुँदो रहेछ है। अनि त्यो अरू कुरामा कुनै कुरामा पनि सम्भव छैन है, हाम्रो परमेश्वरमा मात्र सम्भव छ भनेर म यो कुराहरू भन्छु। अनि यदि कोही तपाईँहरू पनि कोही बिमारी त्यस्तो दुःखमा परेको छ, त्यस्तो सतावटमा परेको छ भने हामीलाई भन्नुहोस्, हामी आउनलाई तयार छौँ। हामी रात पनि भन्दैनौँ, दिन पनि भन्दैनौँ है। हामी त्यसरी हामी परमेश्वरको सेवकाई गरिरहेका छौँ। अनि साँच्चै नै जब परमेश्वरको सेवकाई साँचो रीतिले हामी परमेश्वरको सेवकाई गर्छौँ नि, प्रभुले हाम्रो निम्ति धेरै बाटोहरू खोलिदिएको छ है। अनि यी समयहरूमा चाहिँ हामीले 3-4 ठाउँमा चाहिँ हामी त्यसरी गएर उनीहरूको जीवन एउटा भनौँ न जीवन होइन, मृत्युबाट अब मृत्युमा पुगिसकेको मान्छे नयाँ जीवन दिन सक्ने होइन, त्यो भइरहेको छौँ। अनि प्रभुले त्यो शक्ति सामर्थ्य हामीलाई दिनुभएको छ। अनि यसको साथसाथै हाम्रो एउटा प्रार्थनाको टिम झुन्डहरू छ, उहाँहरूको प्रार्थनाले गर्दाखेरि हामी यतिको अगाडि बढ्न सकिरहेका छौँ। हाम्रो म मेरो श्रीमानले मात्र होइन है, हाम्रो सबै आफ्नो दिदीबहिनीहरू आन्टीहरू हुनुहुन्छ, उहाँहरूको प्रार्थनाले चाहिँ होइन अनि हामी यसरी हिँडिरहेका छौँ। अनि तपाईँहरू सबैजनालाई स्वागत छ। मेरो यहाँ साना गाउँमा इमानुएल प्रार्थना घर छ। हाम्रो प्रत्येक मङ्गलबार 11 बजे सङ्गति हुन्छ। यदि कोही तपाईँहरू त्यस्तो दुःखमा कष्टमा होइन त्यस्तो परेको छ भने आउनुहोस्, हामी प्रार्थना गर्छौँ। अनि प्रभुले साँच्चै नै यो काम गर्नुहुन्छ, किनकि हाम्रो प्रभु जीवित हुनुहुन्छ भनेर यो प्रमाणित हो है। अनि त्यही कारणले गर्दाखेरि हामी अन्तमा यही भन्न चाहन्छौँ, अनि सबैजनाले प्रभुमा चाहिँ उद्धार छ है,
फोन नम्बर पनि छोडिदिनु न तपाईँको।
प्रभुमा उद्धार छ, प्रभुमा चङ्गाइ छ होइन, प्रभुमा शक्ति छ, अनि त्यो अरूमा कुनैमा पनि छैन। अनि त्यही कारणले गर्दाखेरि सबैजनालाई म यही भन्न चाहन्छु, प्रभुमा विश्वास गर्नुहोस् होइन। अनि साँच्चै नै परमेश्वरको वचन बाटो सत्य र जीवन म नै हुँ भनेर प्रभुले भन्नुभएको छ है। अनि बाटो उहाँहरूले चाहिँ बाटो पनि पाउनुभयो, सत्य कुरा पनि थाहा पाउनुभयो, आज आएर जीवन पनि पाउनुभएको छ है।
जीवन पनि
अनि त्यसको लागि प्रभुलाई हामी धेरै धन्यवाद दिन्छु। हुन्छ, धन्यवाद।